श्रीमद्हंससमारभ्य सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भागवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः श्री श्रीपतये नमस्तु। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधर सुधाम्ना। अन्यां च हस्तचरण श्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दि सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वासनाद् वासुदेवोऽसि वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेवो नमस्तुते। भूतैर्महद्भिर्य इमा पुरो विभुर निर्मायसे ते यदमोऽसि पुरुषा। भुङ्क्ते गुणान् षोडश षोडशात्मकः सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवान् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्राद्धा सर्वेश्वरार्पणमस्तु। राधे राधे राधे। आज हामी भागवतको नित्य सत्सङ्गमा छौँ र भागवतको नित्य सत्सङ्गमा प्रथम स्कन्धको द्वितीय स्कन्धको प्रथम अध्यायबाट आज सुरु हुन्छ। प्रथम स्कन्ध सकिएको छ। प्रथम स्कन्धमा आधार अधिकारी को हो त, भागवत सुन्नको लागि के चाहिन्छ, अधिकार कसको छ भन्ने कुराको वर्णन भयो। र अब द्वितीय स्कन्धमा हामी छौँ। यहाँ परीक्षित राजाले जब श्राप पर्यो, तक्षक नागले डसेर 7 दिनमा मृत्यु हुने शृङ्गी ऋषिको श्राप परेपछि उहाँ चाहिँ विचलित हुनुभयो। सम्पूर्ण राज्यभार आफ्नो छोरा जनमेजयलाई जिम्मा लगाएर उहाँ चाहिँ गङ्गाको तटमा जानुभयो र त्यहाँ सम्पूर्ण ऋषिश्वरहरू, देवर्षि, ब्रह्मर्षि, राजर्षिहरू सम्पूर्ण त्यहाँ जानुभयो। परीक्षित राजा जो पाण्डुका सन्तान हुनुहुन्थ्यो, उहाँ चाहिँ आज श्राप पर्यो रे, 7 दिनमा मृत्यु हुँदैछ रे भनेर सुनेपछि सबै कोलाहल मचियो र त्यहाँ पुग्नुभयो। र त्यसै बेला अतिथिको रूपमा कसैले डाक्यो न बोलायो आउनेलाई अतिथि भनिन्छ। त्यसरी अतिथिको रूपमा त्यहाँ व्यासपुत्र शुकदेव पनि पुग्नुभयो। र व्यासपुत्र शुकदेव त्यहाँ पुग्नुभयो। कस्तो हुनुहुन्थ्यो व्यासपुत्र शुकदेव भनेर यहाँ वर्णन गरिएको थियो। हिजो मैले भने, तत्र भवद् भगवान व्यासपुत्रो यदृच्छया गामटमानो नपेक्षः अलक्षलिङ्गो निजलाभतुष्टो वृत्तश्च बालैरवधूतवेशवेशः। उहाँ चाहिँ अलक्षलिङ्गो, कसैलाई भेद गर्नुहुन्न थियो। म पुरुष हुँ, त्यो स्त्री हो भन्ने जब भेदै हुँदैन भने यो अङ्गलाई देखाउनु नदेखाउनुमा केही फरक पर्दैन। भेद थिएन, उहाँ आफैमा सन्तुष्ट हुनुहुन्थ्यो। आत्माराम, उहाँ आत्मामा आफूमै खुसी हुनुहुन्थ्यो। कसैले भनेका कुराले उहाँलाई न दुखी बनाउँथ्यो न खुसी नै बनाउँथ्यो। उहाँ त आफै खुसी हुनुहुन्थ्यो, भित्रभित्रै भगवानको ध्यानमा मग्न हुनुहुन्थ्यो। उहाँलाई अरू कुनै कुराको प्रवाह थिएन। उहाँ फेरि यस्तो हुनुहुन्थ्यो कि 12 वर्ष गर्भमा बसेर निस्किएर कुनै गर्भपछि निस्किएपछिका जुन विधानहरू हुन्छन् कुनै नगरिकन 81 साल नाल पनि नबेडाइकन जङ्गलतिर लाग्नुभएको थियो। र उहाँलाई यो हामीले कर्महरू विधानहरू किन गर्छौँ त भन्दा उसलाई संस्कारमा ढाल्नको लागि गर्छौँ, तर आज शुकदेव स्वामी त्यसरी हिँड्दा पनि उहाँलाई कुनै संस्कार सिकाउनु पर्ने थिएन। उहाँले गर्भमै सम्पूर्ण संस्कार सिकेर सम्पूर्ण वेद वेदादिको ज्ञान प्राप्त गरेर आउनुभएको थियो। त्यसैले उहाँ चाहिँ यस्तो हुनुहुन्थ्यो, उहाँ हेर्दा अत्यन्त सुन्दर सुकोमल हुनुहुन्थ्यो भनेर यहाँ 16 वर्षको मात्र हुन्छ, 82 वर्ष भनेर अत्यन्त सुकोमल, बाहु पनि अत्यन्त लामा लामा भएका, हेर्दै मनोहर शरीर थियो, केश घुम्री परेका, यसरी उहाँको वर्णन गरिएको छ। र त्यहाँ आइपुगेपछि परीक्षित राजाले गङ्गाको तटमा हुनुहुन्थ्यो। सम्पूर्ण ऋषिहरू त पहिले आइसक्नु भएको थियो। जब शुकदेव चाहिँ पनि त्यहाँ आइपुग्नुभयो, त्यसपछि उहाँले शुकदेव स्वामीलाई आफ्नो मनले, श्रद्धाले, भक्तिले त्यहाँ आदर सत्कार र आसन दिनुभयो र बसाएपछि उहाँ सोध्नुहुन्छ, अथ पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुषस्येह यत्कार्यं म्रियमाणस्य सर्वथा। मर्न लागेको मानिसले के गर्नुपर्छ, के गर्नुपर्छ? एउटा मानव जब उसको मर्ने दिन टुङ्गो लागिसकेको हुन्छ भने पुरुषस्येह यत् श्रोतव्यः मथो जप्यं यत् कर्तव्यं निर्भिः प्रभो स्मर्तव्यं भजनीयं वा ब्रूहि यद् वा विपर्ययम्। कसको भजन गर्ने, कसलाई जप्ने, के गर्ने र के नगर्ने, यो कुरा मलाई एकदमै शङ्का लागिरहेछ, म दोसानमा परेको छु, मलाई भनिदिनुहोस्। उहाँले मलाई अब तक्षक नागले डस्दैछ, म 7 दिनमा मर्दैछु, म के गरौँ भन्नु भएन। उहाँले भन्नुभयो, मानिस जब मर्न लागेको छ भने त्यसले के गर्नुपर्छ, के गर्नु पर्दैन। किनभने आज परीक्षितको टाइम त फिक्स छ, 7 दिन छ, तर हाम्रो टाइम फिक्स छैन। हामी यही 7 दिनभित्र नै मर्ने हो, त्योभन्दा अरू दिन छैन हाम्रो पनि मर्ने। यही आइतबारदेखि शनिबारसम्म हो हाम्रो मर्ने दिन, त्यो भित्र कुन दिन मर्छौँ थाहा नै छैन। तर आज परीक्षितको त फिक्स छ, 7 दिनभित्र मर्नुहुन्छ अरे। हाम्रो त त्योभन्दा पहिला पनि मर्न सक्छौँ, 7 दिन नलाग्न पनि सक्छ, हाम्रो दिन समाप्त भएको पनि हुन सक्छ। यसरी सम्पूर्ण जगतको कल्याणको लागि, सम्पूर्ण मानव मात्रको कल्याणको लागि यहाँ प्रश्न गर्नुभयो। यो प्रश्न सकेर प्रथम स्कन्ध सकिएको थियो। अब द्वितीय स्कन्धबाट फेरि यही कुराको सिलसिलावार आउँछ। यहाँ बरियान नेस शुकदेव स्वामी भन्नुहुन्छ, बरियानेस ते प्रश्नः कृतो लोकहितं नृप आत्मवित्त सम्मतः पुंसां श्रोतव्याधि सुयः पर। अत्यन्त राम्रो बरियान, अत्यन्त राम्रो प्रश्न गर्नुभयो परीक्षित राजा। कृतो लोकहितम नृपः, राजा भएर लोकको हित त गर्नै पर्छ। ले मर्ने बेलामा पनि लोककै हितको लागि प्रश्न गर्नुभयो। आत्मावित सम्मतः पुंसां श्रोतव्याधि सुयः पर, के सोध्नु के सुन्नुपर्छ, सुन्ने कुराहरूमा के हुन् भन्ने कुरा यस्तो प्रश्न गर्नुभयो। अत्यन्त राम्रो भनेर खुसी हुनुभयो उहाँ। श्रोतव्याधिनी राजेन्द्र नृणाम सन्ति सहस्रश अपश्यतामात्मतत्त्वं गृहेषु गृहमेधिनाम। प्राय मान्छेहरू जब जन्मिन्छन्, उनीहरू जन्मिसकेपछि मर्नुपर्छ भन्ने त निश्चितै छ, सबै मरि पनि रहेका छन्, मर्नु पनि पर्छ। तर यति हुँदा हुँदै पनि कसैलाई म मर्नुपर्छ भन्ने चेष्टै छैन। हामी छोटो यात्राको लागि कतै तीर्थयात्रातिर जान्छौँ भने त त्यहाँको लागि हामीले व्यवस्था गरेर जान्छौँ। त्यहाँ जाडो हुन्छ कि गर्मी छ कि, कस्तो कपडा लाने, खाने के होला, खाना कहाँ पाइन्छ, इत्यादि यी कुराहरूको हामी व्यवस्था गरेर जान्छौँ भने हामी यो पृथ्वीमा आएको फेरि जानै पर्छ। त्योभन्दा पहिला हामी जन्मिनुभन्दा पहिला पनि यहाँ थिएनौँ र फेरि पनि हामी रहँदैनौँ। यो कुरा त हाम्रा पूर्वजहरूलाई देखेर नै हामीले देखिरहेका छौँ। तर पनि हामी त्यसमा यति किञ्चित पनि हामी चेष्टै गर्दैनौँ के गर्ने भनेर। यो कुराहरू त हामीलाई सन्त पुरुषहरूले विभिन्न शास्त्रहरूले भनेकै छन्। के गर्ने, त्यो लोकमा जानको लागि हामीले जानै पर्छ भने त्यो लोक कस्तो छ, त्यहाँ जान हामीले पुण्य के कमाउनु पर्छ। सम्पत्ति धेरै कमाएर त्यहाँ जाँदैन, हाम्रा सन्तान त्यहाँ हामीसँगै जाँदैनन्। हामीले कमाउने भनेको के हो त?
भन्दा केवल पुण्य हो। हामीसँग जाने भनेको केवल पुण्य हो। त्यो पुण्यलाई लिएर जाने हो र त्यो पुण्य कसरी हुन्छ भन्ने कुरा पनि हामीलाई सिकाएको छ। त्यो पुण्य गर्नतिर लागेर मान्छे के गर्छन् त भन्नुहुन्छ यहाँ शुकदेव स्वामी, निद्रया ह्रियते नक्तम व्यवायेन च वा वयः दिवा चार्थे हया राजन कुटुम्ब भरणे वा। दिनभरि त कि त सम्पत्ति कमाउन, आफ्ना सन्तानको भरण पोषण गर्नमै दिन बिताउँछन्। त्यसपछि दिवा चार्थे हया सरी देहापत्य कलत्रादि स्वात्म सैन्यस्यो संसस्वपि तेषां प्रमत्त निधनं पश्यन्नपि न पश्यति। आफ्ना सम्पत्तिहरू आफ्नो सन्तानहरूलाई हरण पोषणको लागि, भरण पोषणको लागि मात्र लाग्छन् र तेषां प्रमत्त निधनम, त्यसैमा चाहिँ एकदम प्रमत्त भएर बस्छन्। राति कि त यिनीहरूले रात चाहिँ सुतेर या त भोग विलासमा बिताउँछन्, दिन चाहिँ यिनीहरूकै भरण पोषण र सम्पत्ति कमाउन बिताउँछन्। आफ्नो जीवन बितिरहेको पत्तै पाउँदैनन्। प्रत्येक दिन हाम्रो देहावसान भइरहेको छ, हाम्रा आयु कटिरहेको छ, त्यसमा मतलबै छैन। यसरी दिन बिताइरहेका छन्। तस्मात् भारत सर्वात्मा भगवान् ईश्वरो हरि श्रोतव्य कृतितव्यश्च स्मर्तव्य छत भयम्। तिमी यदि भयलाई हटाउन चाहन्छौ, भय मुक्त हुन चाहन्छौ भने भगवानको नाम भगवान सर्वात्माको नाम जप्ने गर। त्यही भगवान हरिको नाम जपेर नै उनैको श्रोतव्य, उनैको कीर्तिहरू सुन, उनैको भजन कीर्तनहरू सुन। कीर्तितव्यश्च, तिमीले सुन्न नपाएको बेला उनैको भजन कीर्तन गाऊ। स्मरतव्यश्च, त्यसलाई फेरि स्मरण गर बारम्बार, त्यसलाई सम्झिराख। सुनेर मात्रै हुँदैन, आफूले भजेर मात्रै हुँदैन, त्यसलाई हामीले बारम्बार मनमा मनन गरिरहनुपर्छ। त्यसो गरेपछि बल्ल भगवानमा प्रीति जाग्छ। भगवानमा प्रीति सहितको भक्ति नै परमात्मालाई प्राप्त गर्ने स्रोत हो। यसरी गर्नुपर्छ। जन्म लाभ परम पुंसा मन्ते नारायण स्मृति प्रायण मुनयो राजन निवृता विधि सेदत। त्यसैले भगवानको नारायणको नाम स्मृति गर्नु, सम्झिरहनु, त्यो नै मानिसको लागि पुण्य कुरा हो। त्यही गर्नु पर्दछ भनेर यहाँ भन्नुभयो। यसरी खडवाङ्ग तिम्रो त भन्नुहुन्छ यहाँ, तिम्रो त 7 दिन टाइम रहेछ। ती खडवाङ्ग राजा थिए जो चाहिँ इन्द्रको सहयोगको लागि स्वर्गमा गएका थिए। इन्द्रलाई सहयोग पनि गरे, दैत्यहरू धेरै मारे। त्यसपछि इन्द्र चाहिँ राज्य चाहिँ जब उनको सुरक्षित भयो, त्यसपछि इन्द्रले भने तिमी के गर्छौ खडवाङ्ग, तिमी यहीँ बस, तिमी यहीँ स्वर्गको भोग गर भन्दाखेरि खडवाङ्ग राजाले होइन, म आफ्नै लोकमा जान्छु, आफ्नै राज्यमा जान्छु भन्नुभयो। त्यसपछि इन्द्र भन्नुहुन्छ तिम्रो त अब 24 घडीभन्दा 48 घडीभन्दा टाइम छैन त, 2 घडी मात्र टाइम छ तिम्रो, 1 घडी 48 घडी एक खडवाङ्ग नाम राजर्षि होइन मिसह मुहूर्त, एक मुहूर्त मात्र टाइम छ अब तिम्रो, एक मुहूर्त भनेको चाहिँ 48 घडी। त्यसपछि तिमी के गर्छौ र, आखिर आउने त तिमीले यही हो, त्यही भएर तिमी यहीँ बस भन्दाखेरि खडवाङ्ग राजाले भन्नुभयो ओहो त्यसो भए त म झन् छिटो जानुपर्छ, मैले त त्यो एक मुहूर्तमा त म कति गर्न सक्छु भनेर खडवाङ्ग राजा तुरुन्तै आफ्नो राज्यमा जानुभयो। त्यहाँ सम्पूर्ण आफ्नो जायजेताहरू दान दक्षिणा गरेर भगवानमा ध्यान मग्न भएर श्रीहरिको जप गर्दै गर्दै उहाँ मुक्त हुनुभयो भन्ने कथा आउँछ। त्यसरी खडवाङ्ग राजा एक मुहूर्त टाइम हुँदाखेरि त मुक्त भएर गयो भने तिमीसँग त परिचित 7-7 दिनको टाइम छ, त्यही भएर तिमी नआत्तिऊ, तिमीले भगवानको ध्यान गर, भगवानको पूजा गर, भगवानको कीर्तन गाऊ, त्यसरी चाहिँ तिम्रो मुक्ति हुनेछ भन्नुहुन्छ। गृहात बव्रजितो हो धीर पुण्यतीर्थ जलाप्लुतः शुचौ विविक्त आसीनो विधिवत कल्पितासने। भगवानको धामहरूको विचरण गर, भगवानको धामहरूमा जाऊ, तीर्थाटन जाऊ, त्यहाँ गएर सन्तहरूको दर्शन गर। भगवानको तीर्थहरूमा गएर सन्तको दर्शन गर्दा आफ्नो पाप कटिन्छ। यसरी चाहिँ सूची हुने, मन चाहिँ स्वच्छ राख्ने, यसरी भगवानको ध्यान तपस्या गर्यो भने तिमी पनि मुक्त हुन सक्छौ, तिमीले मृत्युको डर मान्नै पर्दैन भनेर जब भन्नुभएको थियो। त्यसपछि परीक्षित राजा भन्नुहुन्छ, मैले कसरी ध्यान गर्ने, भगवानलाई कसरी एक चित्त भएर यहाँ ल्याउने, मलाई त्यो बताइदिनुहोस् भनेर भगवानलाई ध्यान गर्ने, भगवानको ध्यानमा लिने कुरा कसरी गर्ने भनेर सोध्नुभयो। त्यसपछि शुकदेव भन्नुहुन्छ, जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय स्थूले भगवतो रूपे मन सन्धार्य धिया, मन सन्धार्य धिया भनेर भन्नुहुन्छ। जित श्वासो, पहिला तिमी श्वासलाई जित, जित सनो, जितासनो, पहिले आसनलाई जित, पहिले आसन स्थिर राख तिमी। त्यो कथा अथवा भगवानलाई ध्यान गर्दा, जप गर्दा, कुनै कथा सुन्दा छटपट छटपट गरेर सुनेको फल छैन। पहिले आसनलाई जित, आसन थिर बनाऊ, शरीरलाई एकदम सिधा बनाऊ, कुमलाई यसरी सिधा बनाऊ र यसरी आसनलाई पलाटी कसेर पद्मासनमा बस। त्यसरी आसनलाई जित पहिला, त्यसपछि जित श्वास हो, त्यसपछि आफ्नो श्वासलाई पनि जित। श्वासलाई जित्नलाई के गर्ने त भन्दा प्राणायाम गर्ने। कुम्भक, रेचक र पूरक यी तीनटा विधिबाट हामीले श्वासलाई जित्न सक्छौँ। कुम्भक पहिला पूरक यसरी दाहिनेतिरको नाकको प्वाल थुनेर दुईटा औँला चाहिँ यहाँ लगाएर भुमरीमा राखेर एउटा बुढी औँलाले थिचेर श्वास तान्ने, मजाले तान्ने। जति समय लगाएर हामीले श्वास तान्छौँ त्यसको चौबर समय हुन्जेलसम्म समयसम्म यसलाई थुनेर राख्ने। त्यसपछि फेरि दोब्बर, जति बेर समय हामीले तान्न लगाएका थियौँ त्यसको डबल समय चाहिँ हामीले बिस्तारै सासलाई फेरि दाहिनेतिरको प्वालबाट छोड्ने। यसरी हामीले गऱ्यौँ भने हाम्रा भित्रका नाडीहरू शुद्ध हुन्छन्, हाम्रो भित्रको शुद्धि आउँछ, रोगहरू नष्ट हुन्छ, टाउको दुख्ने यताउति सबै सन्चो हुन्छ। त्यसपछि भगवानमा पनि ध्यान लाग्छ। यसरी पहिला श्वासलाई, पहिला आसनलाई जित, त्यसपछि आफ्नो श्वासलाई शुद्ध गर, भित्रदेखिको शुद्ध बनाऊ, नाडीहरू शुद्ध बनाऊ। त्यसपछि जित सङ्गो, तेस्रोमा आएर सङ्गलाई जित। सङ्ग भनेको के हो त? म यहाँ बसिरहेको छु, हजुरहरूसँग म छु, यहाँ भगवानसँग छु, मेरा भगवान आराध्य देवी हुनुहुन्छ। यसरी सङ्ग भनेको जो सँग छ त्यो सङ्ग होइन। सङ्ग भनेको त्यो हो जो चाहिँ मनभित्र बसेको छ। म र मेरो, वास्तवमा म र मेरो भन्ने कुराले हामीलाई सधैँ पिरोलिरहेको हुन्छ, हाम्रो मन चित्तलाई त्यसैले तानिरहेको हुन्छ। त्यो मन चित्त त्यहाँबाट हटाउनु नै सङ्ग विसङ्ग हो। त्यो मनलाई म र मेरोबाट हटाएर भगवानमा लगाऊ। सङ्ग चाहिँ भगवानको लिऊ, यो संसारको सङ्गबाट हट। त्यसपछि जितेन्द्रिय, इन्द्रियहरूलाई जित। इन्द्रियहरू हाम्रा जुन पञ्च ज्ञानेन्द्रियहरू छन्, यी ज्ञानेन्द्रियहरूले हामीलाई विभिन्न कुबाटोतिर हिँडाउन प्रेरित गरिरहेका हुन्छन्, उक्साइरहेका हुन्छन्। तिनीहरूलाई दिएको किन हो त? आँखा दिएको भगवानको दर्शन गर्न, भगवानलाई सेवा गर्न, भगवानको अनेक कार्यहरू, भगवानका सम्बन्धित कार्यहरू गर्नलाई हामीलाई आँखा दिनुभएको भगवानले, जिब्रो दिनुभएको भगवानको नाम सङ्कीर्तन जप्नको लागि, मिठा मिठा राम्रा शब्द बोल्नको लागि, कान दिनुभएको भगवानको नाम सङ्कीर्तन सुन्नको लागि, त्यस्तै यो नाक दिनुभएको भगवानलाई सुगन्धित कुराहरू चढाउनको लागि, यो सुगन्धित छ, यो राम्रो छ भनेर यी कुराहरूलाई चाहिँ हामीले दुरुपयोग गरेर जिब्रोलाई मिठो मिठो खाने कुरामा, अशब्द बोल्ने कुरामा, यी कानहरूलाई अनेक अन्य कुराहरू, अरूका दुर्वचनहरू, अरूले कुरा काटेका यस्ता नराम्रा कुराहरू सुन्नको लागि, आँखालाई अदृश्य कुराहरू जुन हेर्न नहुने कुराहरू छ त्यस्तो हेर्नको लागि लगाइरहन्छ भने त्यसले हामीलाई भलो गर्दैन। हामीले त यिनीहरूलाई मनले यिनीहरूलाई जितेर यिनीहरूलाई चाहिँ राम्रो भगवानप्रति, भगवानको सेवाप्रति लगाउनु पर्दछ। त्यसैले पृथु राजाले हजारवटा 10,000 कान माग्नुभयो। किन माग्नुभयो त भन्दा उहाँले भगवानको नाम सङ्कीर्तन सुन्नलाई कान माग्नु भएको थियो। यसरी हामीले यो जितेन्द्रिय इन्द्रियहरूलाई जितेर भगवानमा लगाउनु पर्छ। त्यसपछि स्थूले भगवतो रूपे मन सन्धार्य दिया, भगवानको स्थूल रूपमा मनलाई त्यहाँ धारणा गर्ने, भगवानको रूपमा लगेर स्थूल रूपमा लगेर मनलाई त त्यहाँ प्रवेश गराउने, त्यसरी भगवानको ध्यान गर्ने। विशेष तस्य देहोयम सोविष्टश्च स्तवीयसाम यत्रेदं दृश्यते विश्वं भूतं भव्य भवस्य सत्। भगवानको स्थूल रूप भनेको यो पृथ्वी हो। यो पृथ्वीका अवयवहरू नै भगवानका अङ्गहरू हुन् भनेर यहाँ सम्पूर्ण अङ्ग प्रत्यङ्गको वर्णन गर्नुभयो। के भन्नुहुन्छ? पातालमेतस्य हि पादमूलम, भगवानको यो पाताल नै भगवानको पात यो पैताला हो। पठन्ति प्राणि प्रपदे रसातलम, भगवानको रसातल भगवानको अङ्ग हो। महातलम विश्व सृजोथ गुल्फो, भगवानको गोली गाँठो चाहिँ यो महातलम महातल हो। तलातलम वही पुरुषस्य जङ्गे, पिँडौला चाहिँ भगवानको तलातल हो। यो सम्पूर्ण पृथ्वीलाई वर्णन गरिरहनु भएको छ तिनै भुवनलाई। द्वै जानुनी सुतलम विश्वमूर्ति, भगवानको दुई जानुनी भने घुँडाहरू चाहिँ सुतलम सुतलहरू हुन्। रुरुद्वयम वितलम चातलम च, यो दुईटा जुन रुरुद्वयम भनेको तिग्राहरू छन् यिनीहरू चाहिँ वितलम र चातलम हुन्, अतलम र वितलमहरू हुन्। महितलम ज तज् घनम महीपते, यो जङ्घा भनेको तिग्रा, यी सबै पृथ्वी लोक नभस्थलम, यसरी सम्पूर्ण कुराहरूको वर्णन गरिरहनु भएको छ। छाती चाहिँ उरुस्थलम चाहिँ ज्योति र निकमस्य स्वर्गलोक हो। गिब्रा भनेको ग्रीवा घाँटी महलोक महर्वदनम वही जनस्य, महरलोक चाहिँ भगवानको घाँटी हो। यसरी सम्पूर्ण कुराहरूको वर्णन गर्नुभएको छ यहाँ। अनि सत्यम तु शीर्ष्ण अनि सहस्र शीर्ष्ण इन्द्रादयो बाहव बाहो बाहुरुस्रः, इन्द्रादि देवताहरू भगवानका हात पाखुरा हुन्। यसरी भगवानको वर्णन गर्नुभयो। यो सम्पूर्ण चराचर जगतमा जुन पृथ्वी के अरे रुखहरू उम्रिएका छन् ती भगवानका रोमहरू हुन्। जुन नदी नालाहरू बगेका छन् ती भगवानका नसा नसामा बग्ने रगतहरू हुन्। यसरी भगवानको वर्णन गर्नु, यस्तै रूप भगवानको एउटा स्थूल रूप सम्झेर भगवानको ध्यान गर्ने। यसरी ध्यान गर्दै गर्दै भगवानको यो स्थूल रूपको ध्यान गरेपछि पछि त्यसलाई फेरि ल्याएर सूक्ष्म रूपमा ल्याउने। त्यो स्थूल रूप त भयो भयो, त्यसपछि सूक्ष्म रूपमा आउने। भगवानको सूक्ष्म रूप, स्थूल रूप, शरीर रूप, यस्ता रूपहरूको वर्णन गर्नुभयो यहाँ। भगवानको पहिला स्थूल रूपको ध्यान गर्ने, त्यसपछि सूक्ष्म रूप, त्यसैलाई सूक्ष्म रूप बनाउने र पछि गएर भगवानलाई केवल एउटा रूपमा मात्रै, एउटा केवल आफ्नो यो भ्रमरीमा ल्याएर तीनटा फूल, एउटा चन्द्रमा, एउटा सूर्य र एउटा अग्नि, तीनटा रूपको एउटा गुलाबको फूल लिने। त्यो गुलाबको फूलको बिचमा भगवान श्रीहरि जुन अग्निको भाग छ त्यसमा श्रीहरिको आसन जमाउने, त्यहाँ भगवानको स्वरूप मोर मुकुट लगाउनु भएको पीताम्बरधारी नन्दनन्दन, त्यहाँ वक्षस्थलमा चाहिँ कौस्तुभमणि, वैजयन्ती माला, बाजु बन्धनहरू लगाउनु भएको यस्तो भगवानको स्वरूपको ध्यान गर्ने र त्यसरी लिँदै लिँदै पछि गएर त्यसलाई पनि छोडेर यो सम्पूर्ण पृथ्वीलाई खाली सम्झेर अन्त्यमा भगवान स्वयं नै आफ्नो हृदयमा हुनुहुन्छ र त्यो हृदय नै भगवान हो र म नै भगवान हो र भगवान नै म हो भन्ने कुरा, यो ब्रह्माण्ड नै एक हो भनेर परमात्मालाई प्राप्त गर्ने विद्याहरू यहाँ सिकाउनु भयो। त्यसपछि यहाँ भन्नुहुन्छ स्थूल रूपको त वर्णन यसरी गर्नुभयो। सूक्ष्म रूप भनेको स्थूल शरीरभित्र पनि जुन पञ्च ज्ञानेन्द्रियहरू छन्, पञ्च कर्मेन्द्रियहरू छन्, त्यो चाहिँ हाम्रो सूक्ष्म रूप हो। त्यसपछि कारण रूप पनि छ त्यहाँ। यी जुन कर्मेन्द्रियहरू छन् तिनले आफै काम गर्दैनन्। त्यहाँ हातमा आएर इन्द्र बसेका छन्, मुखमा गएर यहाँ अनि पञ्च ज्ञानेन्द्रियहरूमा आफ्नो आफ्नो बुद्धि छन्, मनमा गएर बुद्धिमा ब्रह्मा बस्नु भएको छ। यहाँ अधिष्ठात्री देवताहरूको नाम पनि भनिएको छ। त्यसपछि यी सम्पूर्ण पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रियहरूलाई चलाउने आफ्ना आफ्ना अधिष्ठात्री देवताहरू छन्। तिनलाई चाहिँ कारण शरीर भनिन्छ। सूक्ष्म शरीर, कारण शरीर, यी विभिन्न शरीरहरू चाहिँ छन्। यसलाई ध्यान गरेर भगवानको ध्यान गर्न सकिन्छ भनेर ध्यान गर्ने तरिका सिकाउनु भयो। अब तृतीय अध्यायमा गएर यो द्वितीय स्कन्धको द्वितीय अध्यायसम्म सकियो। तृतीय अध्यायको अहिले मैले जुन पाठ गरेको थिएँ, सुनाएको थिएँ हजुरहरूलाई, त्यसमा चाहिँ कुन कामको लागि कसलाई ध्यान गर्ने भनेर यहाँ सिकाइएको छ। चित्त अहंकार अधिष्ठात्री देवता नै कारण शरीर, यो त भनिसके। कुन कामनाको लागि कुन देवताको जप गर्ने भनिन्छ। अन्न अदितिको ध्यान गर्यो भने अन्न प्राप्त हुन्छ। देवताहरूको ध्यान गर्नुपर्दछ। त्यस मनुको ध्यान गर्यो भने उच्च पद प्राप्त हुन्छ। राम्रो देखिनको लागि गन्धर्वको पूजा अर्चना ध्यान गर्ने, राम्री श्रीमती पाउनका लागि अप्सरा उर्वशीको ध्यान गर्ने। त्यस्तै पति पत्नीमा मेलमिलाप छैन भने मेलमिलापको लागि पार्वती माताको ध्यान गर्ने र निष्काम भावको लागि श्रीकृष्ण भगवानलाई ध्यान गर्ने। कुनै कामना नलिकन भगवानको ध्यान गर्न सकिन्छ, जसले गर्दा सम्पूर्ण कार्यहरू, सम्पूर्ण कामनाहरू पुरा हुन्छन्। भनिएको छ अकाम सर्वकामो वा काम कामो यजेत सोमः मकाम पुरुषं परम अकाम सर्वकामो वा मोक्ष काम उदारति। तीव्रेण भक्ति योगेन यजेत पुरुष परम। राज्य कामो मनुन देवान, राज्यको कामना छ भने मनुलाई ध्यान गर। निरिति तो विचरण यजेत काम कामो यजेत सोमः, कामको लागि सोमलाई चन्द्रमालाई ध्यान गर। र तीव्रेण भक्ति योगेन, एकदम तीव्र गतिले भक्ति योग यदि चाहन्छौ भने भगवानको ध्यान गर, जसले सबै कामनाहरूको पुरा गर्नुपर्छ। जसरी एउटा रुखमा त धेरै कुराहरू हुन्छन्, त्यहाँ पातहरू हुन्छन्, फलहरू हुन्छन्, फुल हुन्छ, हाँगाहरू हुन्छ, ती सबैलाई जलको आवश्यक पर्छ। र हामीले प्रत्येक कुरामा लगेर जल हाल्न थाल्यौँ भने त्यो सम्भवै हुन्न। यदि हामीले लगेर त्यो जल लगेर त्यो रुखको गएर फेदमा हालिदियौँ भने त्यो फेदबाट सम्पूर्ण वृक्षलाई त्यो जलहरू पुग्दछ। त्यस्तै हो, हामीले विभिन्न कामना गरेर विभिन्न देवताहरूको याचना गर्न थाल्यौँ, पूजा अर्चना गर्न थाल्यौँ भने हाम्रा कामनाहरू असीमित छन्, ती सबै कामनाहरू पुरा हुनै सक्दैनन्, गर्नै सक्दैनौँ हामी। त्यसैले भगवान श्रीहरिको यदि हामीले ध्यान लगायौँ भने, भगवान श्रीहरिको मात्र एक मात्र भगवानको ध्यान गऱ्यौँ भने त्यो सम्पूर्ण त ती हाँगाबिँगा फल र फुलहरू जस्तै हुन्, पातहरू जस्तै हुन्, त्यो सम्पूर्ण कुरामा त्यो हाम्रो पुग्छ र हामीलाई सबै कामनाहरू पुरा हुन्छ भन्दै यहाँ आजको द्वितीय स्कन्धको तृतीय अध्यायसम्मको कथा र वाचन पनि यहाँ पुरा भएको छ। जय जय श्री राधे। राधे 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 कृष्ण राधे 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 कृष्ण राधे।